आषाढ महिनाको कृष्ण पक्षको एकादशी योगिनी एकादशी हो। यसको महत्व र महिमा, यस दिन गरिने पूजा विधि, व्रत अनुष्ठानहरूको बारेमा हामी सम्पूर्ण कुराहरू लिएर उपस्थित भएका छौँ। धर्मदर्शन युट्युब र कुबेर सुवेदी फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ। विश्वभरिका हाम्रा तमाम भगवत प्रेमीजनहरूमा हार्दिक स्वागत गर्दै जय श्रीमन्नारायण, राधे राधे। हामी यस दिनको तिथिमिति र पञ्चाङ्गबाट सुरु गरौँ। 2081 सालको असार महिनाको 18 गते मङ्गलबार, 2024 जुलाई 2 तारिकका दिन योगिनी एकादशी व्रत हो। सर्वेषाम एकादशी यसै दिन परेको छ। कहिलेकाहीँ एकादशी 2 दिन परिरहेको हुन्छन्, एकादशी सबैको एकै दिन परेको छ। यस दिन खेलकुद अनि पत्रकार दिवस पनि हो। एकादशी तिथि बिहान 8:49 मात्रै छ। प्रातःकालीन बेलामा बिहान सूर्योदय बेलामा एकादशी अनि उपरान्त द्वादशी तिथिले महत्त्वपूर्ण एकादशीको फल भक्ति अनुष्ठानलाई वृद्धि गराउनेछ। अमेरिका क्यानाडाबाट हामीलाई हेर्नुहुने भक्त सज्जनहरूको लागि म जानकारी गराउँ, यहाँहरूले 1 तारिककै दिन एकादशीको व्रत गर्नु सर्वोत्तम हुन्छ। कहिलेकाहीँ अमेरिकामा पनि स्मार्तमानम वैष्णवानम पर्छ। अमेरिका र क्यानाडा आदि गरेका देशहरूमा र लन्डन आदि गरेका देशहरूमा पनि सर्वेषाम एकादशी 1 तारिककै दिन एकादशीको व्रत गर्नु सर्वोत्तम रहनेछ। अब यो एकादशी योगिनी एकादशी हो। योगिनी एकादशीको महत्व र महिमा शास्त्रहरूले खुब गाएका छन्। शास्त्रहरूले भनेका छन्, आषाढस्य सिते पक्षे योगिनी नाम नामतः सर्वपापक्षयकरं महापातकनाशिनम्। यो आषाढ महिनाको सिते पक्षे, असिते पक्षे, कृष्ण पक्षमा पर्ने योगिनी नाम गरेको एकादशी हो। यसले सबै पापहरूलाई, किनभने जान अन्जानमा पाप तपाईँ हामी सबैबाट भएका हुन्छन्, एउटा अन्जानमा हुन्छन्, महापातक नाशिनम, यसले महापातकहरूलाई पनि नाश गर्दछ। यस एकादशीको व्रत गर्नाले सर्व पाप क्षयकरम, सम्पूर्ण पापहरूलाई क्षय भनेको नाश गराउनेवाला छ। महापातक नाशिनम, ठुला ठुला महापातकहरू पनि कहिलेकाहीँ महापापहरू पनि लागेका छन् भने त्यसलाई नाश गराउनेवाला छ। योगिनी एकादशीको व्रत गर्नाले चर्मरोग आदि दूर भएर जानेछन्, कुष्ठ रोग आदि दूर भएर जानेछन् भनेर महात्म्यमा पनि वर्णन गरिएको छ। महात्म्यको कथा नै पछि हामी यसै दिन लाइभ मार्फतबाट सबै भगवत प्रेमीजनहरूलाई श्रवण गराउनेछौँ। यस एकादशीको व्रत गर्नाले शरीरमा भएका चर्मरोगहरू, शरीरमा भएका कुष्ठादि रोगहरू रहेका छन् भने पनि भगवान विष्णुको चरणमा बसेर, हे भगवान नारायण, म हजुरको शरणमा आएको छु, मम सकल सर्व पापक्षयपूर्वकम चर्म कुष्ठादि रोग निवृत्ति कामनयाः योगिनी एकादशी व्रत अहम करिष्ये भनेर भगवानको अगाडि, यानि कि संस्कृतमा सबैलाई नआउनेहरूले म योगिनी एकादशीको व्रत गर्नेछु, मेरा चर्मरोगहरू, मेरा कुष्ठादि रोगहरू, मलाई पापबाट, मलाई श्रापबाट हुने रोगहरूबाट मुक्त गराउनुहोला, म हजुरको शरणमा रहनेछु, म योगिनी एकादशीको व्रत गर्नेछु भनेर भगवानको अगाडि प्रार्थना सङ्कल्प गरेर योगिनी एकादशीको व्रत गर्नुपर्दछ। दर्शकहरू, योगिनी एकादशीको व्रत गर्नाले कहिलेकाहीँ हामीले जान अन्जानमा पिपलका वृक्षहरू काट्नु पर्यो। बाटो निर्माण हुँदै गर्दा, बाटाहरू राजमार्गहरू विस्तार हुँदै गर्दा हामीले रोपेका वृक्षहरू काट्नु पर्यो। काटिए भने त्यस्ता अपराधहरू गरिएका छन् भने यो योगिनी एकादशीको व्रत गर्नाले पिपलका वृक्षहरू, अस्वस्थका वृक्षहरू, बरपिपलहरू काटिएका छन् भने पनि त्यो पापलाई पनि नाश गराउनेवाला छ। यो होइन कि बार बार पिपल रोप्यो, जानेर पिपल काट्यो अनि फेरि योगिनी एकादशीको व्रत गर्यो, त्यसको पापको क्षय हुँदैन। तर जान अन्जानमा गरेका महापातकहरूलाई पनि यो एकादशी व्रत गर्नाले पिपलका वृक्षहरू काटिएका छन् भने पनि नाश गराउनेवाला छ। अब योगिनी एकादशीका दिन प्रातःकालीन समयमा ब्रह्म मुहूर्तमा उठेर, प्रातःकालीन बेलामा उठेर स्नान गर्नुपर्दछ। स्नान गर्दै गर्दा म योगिनी एकादशीको स्नान गर्छु, नाम गोत्र उच्चारण गरेर स्नान गर्नु सर्वोत्तम हुन्छ। सूर्यलाई अर्घ्य प्रदान गर्नु, शालग्राम भगवान अथवा लड्डु गोपाल, यही भगवान भन्ने छैन, विशेष गरेर विष्णुको उपासना हो। मङ्गलबार परेको हुनाले गणेशजीको अथवा सोमबार अमेरिका क्यानाडामा परिरहेको हुनाले शिवजीको, सबैको भक्ति अनुष्ठान सेवा पूजाहरू सबैको गर्न पाइनेछ। विशेष गरेर विष्णुको, गोपालको, शालग्रामको उपासना विशेष फलदायी बन्नेछ। मासिक धर्मको अवस्थामा आमा दिदीबहिनीहरूले छोएर पूजा उपासना आराधनाहरू नगर्ने, सिर्फ मानसिक रूपमा भक्ति अनुष्ठानहरू, भगवत चिन्तनहरू गर्ने। बिहान बेलुका भगवानको अगाडि धूप दीप बत्तीहरू प्रज्वलन गर्ने, भगवान विष्णु सहस्रनाम, गोपाल सहस्रनाम अथवा भगवानका